एसपीडी कोडमा यहाँहरूलाई स्वागत छ र आजको यो भिडियोमा हामीले डिस्कस गर्नेछौँ स्ट्रिङ सर्टिङको बारेमा, अर्थात् अल्फाबेटिकली कसरी अर्गनाइज गर्ने। स्ट्रिङ रिलेटेड हामीले धेरै कुराहरू गरिसकेका छौँ र आजको यो भिडियोमा एकदम इम्पोर्टेन्ट कुराहरू हुनेछ स्ट्रिङ रिलेटेड। र जस्तै मैले यहाँनिर डिक्लेरेसन गर्दा अर्थात् यसलाई हामीले मल्टी डाइमेन्सनल या टु डाइमेन्सनल स्ट्रिङ पनि भन्न सक्छौँ। जस्तै यसमा डिक्लेयर गर्दाखेरि हामीले सिङ्गल डाइमेन्सनल बेसमा हाम्रो स्ट्रिङलाई लिन्छ नर्मल्ली भने यहाँनिर लिस्ट पनि गर्दैछौँ। जस्तै त्यही भएर पनि यसलाई हामीले मल्टी डाइमेन्सनल या टु डाइमेन्सनल बेसमा लिन सक्छौँ। जस्तै हेर्नुहोस् त, यहाँनिर मैले रोको साइज पनि दिएको छु 10, अर्थात् यो यन साइजसम्म हुनसक्छ, यन लिस्टसम्म हुनसक्छ होइन, 100वटा लिस्ट बनाउनु छ। र नेम अफ साइज, एउटा नेमको साइज हाम्रो म्याक्सिमम् 20 बाइट्सको हुन्छ, किनभने मैले यहाँनिर 20 साइज, यो चाहिँ मेरो लेन्थ अफ the name र यो 10 मैले राखिरहेको छु। मानौ यसलाई 100वटा नेम लिस्ट अर्थात् 10वटा नेम लिस्ट अहिले लिन सक्यो होइन। सो जब मैले यसरी डिक्लेयर गर्छु नाम भनेर होइन, मैले यहाँनिर सर्ट नेम दिएको छु नाम। नाम दिइसकेपछि यहाँनिर जस्तै राम दिएँ, यहाँनिर रमेश दिएँ, यसै गरेर मैले अर्को एड गर्छु, महेश गरेको छु अभि होइन। यसरी जब मैले दिन्छु these are as a list बनायो होइन, उसले म्याक्सिमम् हामीले 20 साइजको दिइरहेछौँ र यहाँनिर 10वटा यो साइज बनाएको छ 0 देखि 9 सम्म। सो यसरी हाम्रो आएको हुन्छ। र अब यसलाई सर्ट गर्नु पऱ्यो भने अब यसको स्ट्रक्चर्स पहिला हेरौँ। हेर्नुहोस् है, हामीले सर्ट गर्नु पऱ्यो भने पहिला सुरुमा त हामीले यसलाई कम्पेयर गर्नु पऱ्यो र कम्पेरिजन गर्दाखेरि योभन्दा अगाडिको भिडियोमा मैले क्लियर पारेको छु, लेस देन 0 आयो भने अर्थात् यो 0 कसरी आउँछ, लेस देन 0 कसरी आउँछ त्यो मैले यहाँ फेरि पनि डिस्कस गर्ने नै छु होइन, किनभने हाम्रो आस्की कोड बेसमा हुन्छ। र जस्तै मैले यहाँनिर क्यापिटल लेटर सबैलाई लिइरहेको छु, मैले यसमा देखाउँछु क्यापिटल लेटर ए को हाम्रो आस्की कोड 65 हुन्छ, बी को 66 हुन्छ। यदि हाम्रो ए जस्तै फर्स्टमा ए छ होइन, 65 छ र यहाँनिर 66 छ, मैले ए दुईटालाई कम्पेयर गरेँ भने हेर्नुहोस् है, यो दुईटालाई कम्पेयर गरेँ, मैले फर्स्टबाट घटाएँ भने यो मेरो के भयो त होइन, लेस भयो नि त होइन, यसरी लेस भयो अर्थात् लेस देन। अब यसमा कि -1मा आउँछ हाम्रो आउटपुट, कि त 0 हुन्छ इक्वल छ भने, कि त 1मा आउँछ। यदि जस्तै यो 66 पहिला मेरो फर्स्ट लेटर आइरहेछ होइन, र त्यसपछि अर्को 66बाट 65 मैले घटाइरहेको छु भने अब यहाँनिर हुनसक्छ मैले यहाँनिर 70 घटाएको हुनसक्छु, या जतिको डिफ्रेन्स भए पनि त्यहाँनिर 1 प्लसमा 1 र माइनसमा -1 कि त इक्वलमा 0 आउँछ। यसरी हाम्रो आउँछ। र यसलाई अब नर्मली हेर्दै जाउँ हाम्रो कसरी गर्छौँ होइन, र त्यसपछि हाम्रो यसलाई कपी गर्दै जान्छौँ अर्थात् साट्ने काम गर्छौँ एउटालाई अर्को। जस्तै अब फर्स्टमा नेममा आएकोलाई हामीले टेम्पोरेरीमा राख्छौँ र टेम्पोरेरीमाबाट फेरि पनि यसलाई स्वेप गर्दै हामी लान्छौँ एक एक गरेर। जस्तै मैले यहाँनिर नर्मली जाउँ, हाम्रो फर्स्टमा उसले ए को भ्यालु 0 हुन्छ लुप गर्दाखेरि। हेर्नुहोस् है, यहाँनिर ए को भ्यालु अहिले कति छ, 0 छ, तपाईँले यहाँनिर लुपमा देख्न सक्नुहुन्छ। र बी को भ्यालु पनि 0 छ। उसले ए 0 र सरी नेम 0 र नेम बी को पनि 0, उसले 0 0लाई कम्पेयर गर्दाखेरि राम राम हुन्छ। उसले यो अर्थात् नेम एउटै छ भने उसले इक्वल इक्वल आयो भने नो चेन्ज, यसमा हाम्रो केही पनि चेन्ज नहोस् भनेर। त्यसपछि अर्को पटक फेरि पनि लुप हुँदै जान्छ, किनभने यो ए प्लस भएर 2 सम्म भएको हुन्छ र बी फेरि 0बाट सुरु हुन्छ र एसम्म भनेको ए 1सम्म होइन, ए त 1 भएको हुन्छ नि त। अब उसले 0 0लाई कम्पेयर गर्यो, त्यसपछि 1सम्म गयो र 1मा जाँदाखेरि हेर्नुहोस् है, 1मा हाम्रो रमेश छ र 0मा राम छ। यो राम र रमेशलाई उसले कम्पेयर गर्यो, 0 र 1लाई कम्पेयर गर्यो। अब हेर्नुहोस् है, हाम्रो यहाँनिर 1मा राम छ, रमेश छ, रमेशबाट रामलाई घटाउँदाखेरि जस्तै R R first first letter equal छ, ठिक छ, ए ए एउटै छ, ठिक छ, त्यसपछि एम एम एउटै छ, ठिक छ। त्यसपछि यहाँनिर हेर्नुहोस् त, अब ई को भ्यालु हाम्रो आस्की कोडमा 69 हुन्छ भने र अब यहाँनिर फेरि केही पनि क्यारेक्टर नै छैन, केही पनि क्यारेक्टर छैन, यसको मतलब यहाँनिर 0 छ। अब यसमा फेरि पनि हाम्रो के आयो, पोजिटिभ आयो।
पोजिटिभ अर्थात् लेस देन 0 छैन। म भन्नुको मतलब अब हाम्रो नो चेन्ज। हेर्नुहोस् है, बुझ्दै जानुहोस्, अलिकति तपाईँले यसलाई पज गरेर पनि बुझ्न सक्नुहुन्छ यदि कन्फ्युजन भयो भने। यो 69 भनेको ABCD, जस्तै मैले भने नि ए को हाम्रो 65 क्यारेक्टर हो भने के अरे आस्की कोड ए क्यारेक्टरको 65 आस्की कोड हो, बी को 66, सी को 67 हैन, त्यसै गरेर डी को 68 भनेपछि हाम्रो ई को के हुने भयो त? ई को 69। मैले त्यही ई को भ्यालु यसरी 69 लेखेको है, यो आस्की कोड 69 हो। 69 माइनस 0 गऱ्यो भने हाम्रो यसमा पोजिटिभ आउँछ, हुन त 69 देखिन्छ तर यसको आउटपुट हाम्रो पोजिटिभमा आउँछ, त्यो भनेको not less than 0 र हाम्रो चेन्ज भएको छैन। त्यसपछि हाम्रो फेरि पनि ए को भ्यालु चेन्ज हुँदै जान्छ 2मा र यसले महेशलाई लिन्छ र फेरि पनि एसँग कम्पेयर गर्छ। ए र यो महेश एमा हाम्रो सरी जेरोमा हाम्रो के छ? राम छ। राम र महेशलाई उसले कम्पेयर गर्छ। यहाँनिर यम र आर कम्पेयर गर्यो, फर्स्ट फर्स्ट लेटर कम्पेयर गर्छ, उसले हरेक लेटरलाई कम्पेयर गर्दै जान्छ। यहाँनिर एम र आर कम्पेयर गर्दाखेरि आर त हाम्रो लास्टतिर जान्छ नि त होइन, यम अगाडि आउँछ। भन्नुको मतलब यमको आस्की कोड लेस हुन्छ, यमको आस्की कोड मानौ यहाँनिर यमको आस्की कोड 70 भयो अरे होइन, एकछिनको लागि मात्रै मैले यो माने, यो एक्ज्याक्ट होइन। त्यसपछि आरको भ्यालु त यम पछि त आउँछ आर होइन, त्यो धेरै पछाडि नै हुन्छ। सपोज आरको भ्यालु यहाँनिर मानौ न 80 छ अरे। अब यसलाई माइनस गर्दाखेरि हाम्रो के हुन्छ ल भन्नुहोस् त। यहाँनिर माइनस गर्दाखेरि यहाँनिर समथिङ माइनसमा के आउँछ, जस्तै -10 आइरहेको छ अरे यहाँनिर, एकछिन बुझ्नको लागि है। अब यो भन्नुको मतलब यहाँनिर माइनस आइरहेको छ भनेको लेस देन 0, तर यहाँनिर -10 नै देखाउँदैन, उसले -1 देखाउँछ र त्यसपछि यहाँनिर उसले चेन्ज गरिदिन्छ। र अब चेन्ज गर्दाखेरि यसलाई फेरि पनि मैले भने नि यसलाई हामीले टेम्पोररी पहिला सुरुमा ए को भ्यालु हाम्रो टेम्पमा राख्छ, एकछिन टेम्पले होल्ड गर्छ र त्यसपछि यसलाई स्वाइप गरिदिन्छ हैन। यो स्वाइपिङको लागि योभन्दा अगाडिको भिडियो यहाँले हेर्न सक्नुहुन्छ, मैले कसरी स्वाइप हुन्छ भनेर क्लियरली राखेको छु। त्यसपछि हाम्रो यहाँनिर महेश माथि गयो, राम तल आयो, तपाईँले माथि पनि देखिराख्नु भएको छ होइन। जस्तै यो महेश र राम, यहाँनिर पहिला सुरुमा राम छ, यसलाई महेश बनाउने, महेशको ठाउँमा रामलाई हामी स्वाइप गर्छौँ। त्यसै गरेर हाम्रो अर्को फेरि राम र महेश जुन यो आयो, अब टूमा त हाम्रो टूमा यहाँनिर हेर्नुहोस् है, अब यो टूमा हाम्रो राम आएको छ, राम आएको छ र राम र वानमा हाम्रो के छ? रमेश छ। यो राम र रमेशलाई उसले फेरि पनि कम्पेरिजन गर्यो, आरआर एए एमएमसम्म ठिक छ, तर 0 र 69, अब अघिकै ठ्याक्कै उल्टो भयो है। माथि ई गएको छ, ई को भ्यालु 69 र यहाँनिर राममा यहाँनिर केही पनि छैन। अब यहाँनिर 69बाट यहाँनिर के अरे 0 माइनस 69, किनभने हामीले रामबाट घटाउँदैछौँ, यसबाट यो घटाउँदैछौँ, भन्नुको मतलब यो कम्पेयर गर्यो होइन, 2बाट 1 कम्पेयर गर्दैछ यहाँनिर चाहिँ 2बाट 1 कम्पेयर गर्दाखेरि अब यहाँनिर 0 माइनस 69 गर्दाखेरि फेरि पनि हाम्रो नेगेटिभमा आयो र नेगेटिभ हुँदाखेरि फेरि पनि यहाँ पनि चेन्ज आयो, यो रामको ठाउँमा रमेश र रमेशको ठाउँमा राम स्वाइप भयो। यसरी हाम्रो चेन्ज हुँदै जान्छ। जस्तै अब अर्को हाम्रो फेरि पनि लुप हुँदै जान्छ, थर्डमा गयो, थर्डमा अभि छ र जेरोमा महेश छ। अभि र महेशलाई फेरि पनि उसले कम्पेरिजन गर्दाखेरि फेरि पनि यहाँनिर नेगेटिभ आयो र उसले ठ्याक्कै यिनीहरू दुईजनालाई स्वाइप गरिदियो। अब हेर्नुहोस् है, जेरोमा त अभि आयो, अब फेरि पनि यो लुप कहाँबाट आयो? टूमा जान्छ नि, बीको लुप त 1 हुन्छ र ए को हाम्रो सरी ए को भ्यालु हाम्रो कति हुन्छ? 3 हुन्छ। यो महेश र फेरि यहाँनिर बी को कम्पेरिजन हुन्छ, B1 र M2 comparison हुन्छ र कम्पेरिजन हुँदा यहाँनिर महेश र राम फेरि पनि हाम्रो कम्पेरिजन हुन्छ। यदि यहाँनिर चेन्ज हुनुपर्ने छ भने चेन्ज हुन्छ, किनभने रमेश ठुलो हो होइन। त्यसपछि यसरी फेरि पनि उसले चेन्ज गरिदिन्छ र रमेश र महेशलाई फेरि पनि उसले चेन्ज गरिदिन्छ। यसरी चेन्ज गर्दै जान्छ, स्वाइप हुँदै जान्छ। I think मैले क्लियर पारेँ यहाँहरूलाई। मैले कोडमा पनि लान्छु र कोडमा अझै क्लियर पार्छु। जस्तै यहाँहरूले देख्न सक्नुहुन्छ मेरो कोड।
र यहाँनिर यो कोडमा मैले पहिले पनि लेखिसकेको छु। जस्तै मैले यहाँनिर इन्टिजर नम्बर चाहिन्छ किनभने मैले एन्थ नम्बरसम्म नेम लिन्छु, एन्थ नम्बरसम्म लुप गर्छु ताकि मैले एन्थ स्टुडेन्टसम्मको नेम लिन सकूँ। त्यसपछि यिनीहरूलाई मैले लुपको लागि ए र बी असाइन गरेको छु। आइजे प्रायः जसो प्रोग्राममा हामी देख्छौँ। र क्यारेक्टरमा मैले यहाँनिर नेमको लागि मैले यहाँनिर यो डबल एरे अर्थात् मल्टी एरे अर्थात् टु डाइमेन्सनल एरेको रूपमा मैले यसलाई असाइन गरेको छु। जस्तै यहाँनिर 10 is the my list size and 20 is the size of a string, हैन। एउटा स्ट्रिङको म्याक्सिमम साइज 20 लेटरको 20 क्यारेक्टरको हुन्छ। त्यसपछि यसलाई फेरि पनि यो होल्ड गर्नको लागि है, यसको साइज जति छ यहाँनिर त्यसकै साइज यहाँनिर राख्नुपर्छ, किनभने यो नेममा जस्तै रामलाई होल्ड गर्नको लागि त यहाँ पनि त्यही अनुसारको साइज चाहियो नि त, हैन। त्यस भएर हामीले साइज दिन्छौँ। त्यसपछि यसलाई मैले एन्थ नम्बरसम्म लिएँ र एन्थ नम्बरसम्म लुप गरेर यहाँनिर लिन्छु। हेर्नुहोस् है, अब यहाँनिर इन्टर नेम मात्रै पनि हामी दिन सक्छौँ। इन्टर पर्सेन्ट डी गऱ्यो भने first name, second name, third name हाम्रो त्यसरी जाँदै गर्छ ताकि यहाँहरूलाई क्लियर होस्। त्यसपछि हामी सर्टिङमा आयौँ। अघि पनि मैले भने हामीले कम्पेरिजन गर्छौँ। कम्पेरिजन लेस देन 0 आयो, अघिकै मैले कोड लेखेको छु होइन, त्यही अनुसारको उसले स्वेप गर्छ। पहिला सुरुमा नेम ए को भ्यालु हाम्रो टेम्पलमा गर्छ र त्यसपछि नेम एलाई एमा भएकोलाई रिप्लेस गरेर नेम बी को भ्यालु यहाँनिर नाम राखिदिन्छ र फेरि पनि बीमा ए को भ्यालु, अघि यो एमा ए को भ्यालु टेम्पले होल्ड गरेको थियो र टेम्पले अब फेरि पनि बीलाई त्यो नेम दियो र त्यसपछि हामी सर्ट गर्छौँ। अब यसलाई मैले एकपटक एक्जिक्युट गरी हेर्छु र फेरि पनि यसमा अलिकति अपडेट चाहिँ गर्छु मैले है। जस्तै यहाँ हेर्नुहोस्, उसले नम्बर अफ स्टुडेन्ट्स, जस्तै नम्बर अफ स्टुडेन्ट्स मैले यहाँनिर 5 जना राखेँ होइन, 5 जना राखेँ। जस्तै मैले यहाँनिर एकछिनको लागि यहाँनिर श्याम भनेर राखेँ, त्यसपछि यहाँनिर मैले गीता भनेर राखेँ, राम, हरि, अभि है, यसरी मैले जिगज्याग नम्बर राखेँ, नेम राखेँ र यसलाई सर्ट गरेर उसले के गरिदियो हेर्नुहोस् त, ठ्याक्कै उसले अल्फाबेटिकल्ली अर्डरमा राखिदियो। तर यहाँनिर प्रब्लम, मैले सबैलाई लोवर केसमा एउटै केसमा राखेको छु र यहाँनिर आइरहेछ। तर यसलाई केही गरी मैले अब जस्तै क्यापिटल अप्पर लोवर केसमा मैले राखिदिएँ भने अब हेर्नुहोस् है, प्रब्लम त्यहाँनिर आउन सक्छ। त्यही भएर यसमा मैले अघि पनि भनेको थिएँ, मैले केही अपडेट गर्छु। जस्तै मैले यहाँनिर 4 जनाको नेम लिएँ, सपोज मैले यहाँनिर राम राखेँ अनि त्यसपछि यहाँनिर ओके, सो यहाँनिर मैले यसलाई क्यापिटल राखिदिएँ श्यामको लागि र यहाँनिर हरि राखेँ, त्यसपछि यहाँनिर अभि राखेँ। हेर्नुहोस् है, मेरो यहाँनिर यस क्यापिटल छ नि, यस त लास्टमा आउनु पर्यो, तर त्यो यस क्यापिटल भएको हुनाले यसलाई फर्स्टमा राखिदिन्छ, किनभने फर्स्ट लेटर हाम्रो यो क्यापिटल लेटर भएको हुनाले क्यापिटललाई उसले अलिक अगाडिको आस्की कोड नम्बर दिन्छ होइन। जस्तै अब यसमा जति बढ्दै गयो, जस्तै स्मल ए को हाम्रो 97 हुन्छ भने क्यापिटल ए को भ्यालु हाम्रो 65 हुन्छ। त्यही भएर यो नेम लिँदैखेरि हामीले यहाँनिर एउटा के चलाकी गर्नुपर्छ भने एउटै केसमा बनाइदिने यसलाई, जस्तै एसटिआर र यहाँनिर युपिआर गरिदिनु भयो भने यहाँनिर के हुने भयो त, यो हरेकलाई एउटै केसमा बनाइदियो, अप्पर केसमा बनाइदियो नि त होइन, सबै अब हाम्रो अप्पर केसमा आउने भयो। अब जस्तै मैले अघिकै नेम लिउँ होइन, मैले यहाँनिर सर्ट गरेँ, मैले 4जना स्टुडेन्ट्सको नाम लिँदैछु, तपाईँले देखिराख्नु भएको छ। जस्तै अब हेर्नुहोस् है, मैले यहाँनिर यो क्यापिटल लेखे पनि अब होइन लोवर केस लेखे पनि, जस्तै मैले यहाँनिर अप्पर केस लोवर केस जेसुकै लेखे पनि होइन, अब यहाँनिर उसले के गरिदिने भयो त, एउटै केसमा अप्पर केसमा गरिदियो र उसले त्यही अनुसारको सर्ट गरिदियो। सो यसरी हामी गर्न सक्छौँ। I think मैले क्लियर पारेँ यहाँहरूलाई र मैले फेरि पनि यहाँहरूलाई कोड देखाइदिउँ। सुरुदेखि मैले यति मात्रै थपेको, यसलाई अप्पर केसमा गर्दै ताकि कम्पेरिजन इक्वल होस् होइन, कम्पेरिजन इक्वल होस् र त्यो अनुसारको कम्पेरिजन गरोस्। कम्पेरिजन गरिसकेपछि त्यसपछि यसलाई डिस्प्ले गरोस्। So see you in next video. यहाँहरूलाई कस्तो लागिरहेछ please do like, subscribe and share this video. Thank you.